दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज साउन 14 गते बिहिबार सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था सबैको चासोको विषय बनेको सुनसरीको घटना सेलाउन सकेको छैन। सरकारले हर प्रयास गरिरहेको छ। यही विषयलाई लिएर सदनमा सरकारमाथि विपक्षी दलहरू खरो रूपमा उत्रिएका छन्। बालेन शाह र सुदन गुरुङको राजीनामा मागिएको छ भने नेकपा एमाले जेल हाल्नु पर्ने तर्क गरेको छ। विभिन्न नेताहरूले गम्भीर आरोप प्रत्यारोप लगाएका छन्। यसबारेमा जानकारी दिनेछौँ। रासोपा सभापति रवि लामिछानेले देखाएको सक्रियताको प्रशंसा हुँदै बालेन सरकारले अगाडि बढाएका विभिन्न भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त? सहकारी पीडितले पैसा पाउँदै मिटर ब्याजीको समस्या समाधान गरिँदै चिकित्सकहरूको आन्दोलन फिर्ता भएसँगै बिरामीहरूको खुसियाली, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सुनसरीको घटनालाई लिएर विपक्षी दलहरूले सरकारको चर्को आलोचना गरेको प्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। जनकपुर बजार बन्द, गृहमन्त्री सुदन गुरुङको राजीनामा मागिएको प्रसङ्गबाट। हिन्दू सम्राट सेनाको आह्वानमा जनकपुर धामको बजार बन्द गरिएको छ। जनकपुर धामका हिन्दू युवाहरूले जनकपुर बजार बन्द गराएका हुन्। उनीहरूले प्रत्येक मुख्य चोकमा टायर बालेर प्रदर्शन गरेका छन् भने सुनसरी घटनाको विरोध गर्दै गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेका छन्। उनीहरूले हिन्दू राष्ट्र कायम गर, हिन्दू मार्न पाइँदैन, मुस्लिम आयोग खारेज गर लगायतका नारा लगाउँदै जनकपुर बजार बन्द गराउँदै हिँडेका छन्। जनकपुर धामको सम्पूर्ण बजार अहिले ठप्प बनेको छ। प्रत्येक चोकमा ठूलो संख्यामा प्रहरी प्रशासन तथा सेना परिचालन गरिएको छ। बजार बन्दले सर्वसाधारणको दैनिक जीवनयापन निकै प्रभावित बनेको छ। जिल्ला प्रशासन कार्यालय मोरङ अगाडि प्रदर्शन भएपछि ब्यारिकेड राखिएको छ। घटनामा संलग्नमाथि कारबाही हुनुपर्ने माग सहित विराटनगर बजार क्षेत्रमा प्रदर्शन गरिएको हो। मेन रोड स्थित हनुमान मन्दिर क्षेत्रबाट नाराबाजी गर्दै प्रदर्शनकारी प्रशासन कार्यालय अगाडि पुगेपछि सुरक्षा तैनाथी बढाइएको हो। आइतबार साउन 10 गते राति देवानगञ्ज घटनाको विषयमा विराटनगरमा दिनौं प्रदर्शन भइरहेको छ। देवानगञ्ज घटनामा प्रहरीले चलाएको गोली लागेर एक युवकको मृत्यु भएको थियो। गोली लागेका अरू केही घाइतेको उपचार विराटनगर स्थित विभिन्न अस्पतालमा जारी रहेको छ। नेकपा एमाले काठमाडौँमा गोली चल्दा तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने र थुनामा बस्नुपर्ने हो भने सुनसरीमा गोली चल्दा अहिले नेतृत्वमा रहेका बालेन शाह र गृहमन्त्री सुदन गुरुङले राजीनामा दिने र थुनामा बस्न पर्छ कि पर्दैन भनेर प्रश्न गरेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा एमाले संसदीय दलका उपनेता पद्मा कुमारी अर्यालले साउन 10 गते गोली चलेको घटनासँग जोड्दै यस्तो बताएकी हुन्। उनले सुनसरी घटना राज्यको असफलता भएको टिप्पणी गरिन्। दङ्गा नियन्त्रण दमनले होइन, संवाद र विश्वासबाट हुनुपर्छ। शान्ति सुरक्षा कायम गर्न राज्य असफल भएको छ। काठमाडौँमा गोली चल्दा तत्कालीन नेतृत्वमा रहेकाले राजीनामा दिनुपर्ने, तर अहिलेकाले दिनु नपर्ने, थुनामा पनि बस्नु नपर्ने, यो कस्तो नियम हो? उनले मुलुक सङ्कट पर्दा बालेन र सरकार कहाँ छ भन्ने प्रश्न गर्दै सङ्कटका बेला जनतासँग सरकारले संवाद गर्नुपर्ने बताइन्। उनले सरकारसँग सहकार्य र हातेमालो गर्दै सद्भाव कायम गराउन एमाले तयार रहेको भन्दै विगतमा योभन्दा ठूला घटना टिकापुर, गौर, वीरगञ्ज लगायतका ठाउँमा ठूला घटना हुँदा एउटै सूत्रले एकताबद्ध गर्न सकेको टिप्पणी गरेकी हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुनसरीको कप्तानगञ्जमा भएको दुखद घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक वासना थापाले कप्तानगञ्जमा भएको झडप र प्रहरीको गोली लागेर स्थानीय ओमप्रकाश मेहताको ज्यान गएको घटनाप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराएकी हुन्। उनले सो घटनामा दर्जनौं नागरिक घाइते भएको भन्दै शान्ति सुरक्षा कायम गर्न सरकार असफल बनेको आरोप लगाइन्। नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो, यसको जवाब सरकारले सदनमा दिनुपर्छ। घटनाको निष्पक्ष र विश्वसनीय छानबिन हुनुपर्छ, यसको सबै जिम्मेवारी सरकारले लिनुपर्छ। उनले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको भूमिकामाथि कडा प्रश्न उठाइन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले विगतमा प्रधानमन्त्री प्रति लक्षित गर्दै गरेको एउटा सामाजिक सञ्जालको टिप्पणी स्मरण गरेकी हुन्। हिजो आक्रोश पोख्ने बालेनजी आज मौन हुनुहुन्छ। सदनमा आँसु झार्ने गृहमन्त्री सुदन गुरुङज्यू आज मौन हुनुहुन्छ। उनले नेतृत्व भनेको केवल प्रशासन चलाउनु मात्र नभई सङ्कटको बेला राष्ट्रको मनोबल सम्हाल्नु र नागरिकको अभिभावक बन्नु भएको उल्लेख गरेकी हुन्। समाजमा साम्प्रदायिक सद्भाव कायम राख्न र हिंसालाई प्रश्रय नदिन सबै पक्षलाई अपिल समेत थापाले गरेकी हुन्। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले प्रम बालेन शाह मुलुकको वर्तमान परिस्थितिप्रति गम्भीर नदेखिएको आरोप लगाउँदै देश चलाउन नसक्ने भए जिम्मेवारीबाट पछाडि हट्न आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राईले सरकार अहिले बेखबर भएर बस्ने नभई बाहिर निस्किएर सूचना सङ्कलन, जनतासँग संवाद र शान्ति सुरक्षा कायम गर्न सक्रिय हुनुपर्ने बताए। उनले सरकारले अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गर्दै देश र जनतालाई टुहुरो बनाउने शैली स्वीकार्य नहुने बताए। यदि बालेनजीले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात उठाए हुन्छ, त्यो पाइन्छ, गर्न सकिन्छ। रासोपा आज दुई तिहाईको नजिक छ, कोही न कोहीले त देश लिड गरेर लैजाला। सांसद राईले सरकारलाई जिम्मेवारीबाट नभाग्न चेतावनी दिँदै या त सक्रिय रूपमा काम गर्न नभई देश चलाउन नसक्ने स्वीकार गरेर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। सांसद राईले सुनसरी घटनापछि सर्वदलीय बैठक राखेकोमा रासोपाका सभापति रवि लामिछानेको प्रशंसा गरेका छन्। राप्रपा सांसद खुसबु ओलीले प्रम बालेन्द्र शाहले प्रहरीको गोलीबाट युवकको मृत्यु भएको भन्दै लेखेको स्ट्याटसमा प्रश्न उठाएकी छन्। अनुसन्धान नै नगरी बालेनले स्ट्याटसमा प्रहरीको गोलीबाट मृत्यु भएको बताएको भन्दै कुन अध्ययनले प्रहरीको गोलीबाट मृत्यु भएको पुष्टि भएको हो भन्दै प्रश्न उठाएकी हुन्। आफूहरूको प्रश्न कसले चलाएको गोलीबाट मृत्यु भएको हो भन्ने रहेको उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले मधेसको समुन्नत विकासको लागि सबै वर्ग र समुदाय मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। पछिल्लो समय मधेसमा देखिएका विभिन्न हिंसात्मक गतिविधि र अशान्तिप्रति लक्षित गर्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पटक पटकका आन्दोलन, जातीय र धार्मिक हिंसाले मधेसलाई दशकौं पछाडि धकेल्ने उल्लेख गरेका छन्। साथै उनले हिंसा र जातीय द्वन्द्वले कसैको भलो नगर्ने बताएका हुन्। सांसद सिंहले पटक पटकका आन्दोलन, जातीय तथा धार्मिक द्वन्द्व लगायत गतिविधिले मधेसको भौतिक संरचना भत्काउने, शैक्षिक सत्र अवरुद्ध हुने र व्यापार व्यवसाय ठप्प हुने जस्ता समस्या पैदा गरेर मधेसमाथि नै ठूलो धक्का पुर्याउने गरेको स्पष्ट पारेका छन्। सांसद सिंहले शान्ति विरोधी तत्त्व जुनसुकै समुदाय वा वर्गको भए पनि उनीहरू मधेसको विकासको विरोधी भएको ठहर गर्दै त्यस्ता व्यक्तिहरूलाई सामाजिक बहिष्कार गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गुटबन्दी नगर्न केन्द्रीय सदस्यहरूलाई अपिल गरेका छन्। करिब 5 घण्टा चलेको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरू समूहमा विभाजित भएर धारणा राखेपछि सभापति लामिछानेले गुटबन्दी नगर्न आह्वान गरेका छन्। सभापति लामिछानेले सबैजना देश बनाउने उद्देश्यले आएको भन्दै मिलेर जानुपर्नेमा जोड दिए। उनले महाधिवेशनमा पनि गुटबन्दीको प्रयास भएको र सतर्क हुनु परेको बताएका छन्। वरिष्ठ नेता बालेन्द्र शाह पनि आफ्नै पक्ष भएको भन्दै रासोपा एउटै परिवार र पक्ष भएकोमा उनले जोड दिएका छन्। लामिछानेले पदको लागि कोही सिंहदरबार, कोही बुढा नीलकण्ठ त कोही बालुवाटार कुदेकोमा आफूलाई चित्त दुखेको बताएका छन्। उनले महाधिवेशनमा भएका कमजोरीको लागि आफूलाई दोषी करार गर्न आग्रह गर्दै आफ्नै साथीभाइलाई छानबिन भन्दा पनि आगामी दिनमा सुधारेर जाने बताएका छन्। सबैले पदको मात्रै कुरा गरेकोमा आफूलाई दुःख लागेको बताए। बालेनलाई 10 वर्ष लेखेर दिनुपर्छ भने दिन्छु, तर गुटबन्दी र पदको लोभ सबैले त्यागौं, उनको भनाइ रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले विधानमा गरिएको व्यवस्थामाथि कुनै शङ्का नगर्न केन्द्रीय सदस्यहरूलाई आग्रह गरेका छन्। केन्द्रीय समिति बैठकमा बोलेका केही नेताहरूले संसदीय दलका नेता एवं देशको नेतृत्वमा रहेका बालेन्द्र शाहलाई बीचमै हटाउने गरी विधान संशोधन गरिएको भन्दै असन्तुष्टि जनाएका थिए। बैठकमा विधानको विषयमा नेताहरू गणेश कार्की, तोसीमा कार्की, पुकार बम, रन्जु दर्शनाले प्रश्न उठाएका हुन्। त्यसको जवाब दिएका लामिछानेले आफ्नो त्यागमा कुनै स्वार्थ नभएको प्रष्टीकरण दिएका छन्। बालेन शाहलाई देशको नेतृत्वकर्ता बनाउन यो 5 वर्ष मात्र होइन, अर्को 5 वर्ष पनि म त्याग गर्न तयार छु। मेरो ओडलाई विश्वास गर्नुहुन्न भने कागज ल्याउनुहोस्, हस्ताक्षर गरौँ। बैठकमा विधानमा छेडखानी गरिएको भन्दै छानबिन समिति गठन गर्नुपर्ने माग गरिएको थियो। त्यसको जवाफमा विधान कुनै व्यक्ति विशेषको लागि नबनाइएको भन्दै 50 वर्षको भिजन हेरेर बनाएको उनले जानकारी दिएका छन्। लघुवित्त पीडितहरूले साउने झरीको रात माइतीघरको सडक किनारमै काट्न बाध्य बनेका छन्। उनीहरूमध्ये 42 जना सामूहिक आमरण अनसनमा रहेका छन्। सरकारले सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नुपर्ने माग गर्दै लघुवित्त पीडितहरूले मंगलबारदेखि सामूहिक आमरण अनसन सुरु गरेका थिए। करिब 150को संख्यामा रहेका मध्ये हाल 42 जना सामूहिक आमरण अनसनमा रहेका छन्। अन्यले भने सडकमै खाना खाएका थिए। तिरपाल र प्लास्टिकमा ओत लाग्ने प्रयास गर्दै उनीहरूले रात कटाउन बाध्य बनेका छन्। केहीले ओत समेत पाएनन्। उनीहरू पसलका सटर अगाडि पेटीमा कुक्रुक्क परेर रोज्दै बसेका थिए। सर्वोच्च अदालतले सरकार, नेपाल राष्ट्र बैंक र लघुवित्त ब्याङ्कर्स संघलाई लघुवित्त पीडितका समस्या समाधान गर्ने सहमतिलाई कार्यान्वयन गर्न परमादेश दिइसकेको अवस्था हुँदा पनि सरकारले चासो नदेखाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिका अध्यक्ष मणिराम ज्ञवाली सहित विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै पीडितहरू सामूहिक आमरण अनसनमा बसेका हुन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आन्दोलनरत लघुवित्त पीडितहरूसँग वार्ता गरी समस्या समाधान खोज्न एक उच्च स्तरीय वार्ता समिति गठन गरेका छन्। आज बिहिबार मन्त्री स्तरीय निर्णय गर्दै उनले अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यको नेतृत्वमा वार्ता टोली गठन गरेका हुन्। सरकार र नेपाल चिकित्सक संघबीच सहमति भएको छ। सहमतिसँगै चिकित्सकहरूले जारी राखेका विरोधका कार्यक्रमहरू फिर्ता लिएका छन्। संघले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएसँगै आजबाट अस्पतालमा नियमित रूपमा सबै सेवा सुचारू भएका छन्। सरकार र आन्दोलनरत चिकित्सक बीच बुधबार साँझ सहमति भएसँगै आजबाट अस्पतालले नियमित रूपमा आफ्नो सबै सेवा दिन सुरु गरेका हुन्। चिकित्सक एवं स्वास्थ्यकर्मीमाथि कुटपिट र दुर्व्यवहार भएको भन्दै नेपाल चिकित्सक संघले दोषीमाथि कारबाहीको लागि दबाब दिन मंगलबार र बुधबार देशका स्वास्थ्य संस्थाहरूमा ओपीडी लगायतका सेवा बन्द गरेर विरोध गरेको थियो। विवाद समाधानको लागि नेपाल सरकार र चिकित्सक संघबीच आज 5 बुँदे सहमति भएको छ। सहकारी पीडितहरूले आफ्नो आन्दोलन फिर्ता लिएका छन्। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलसँग छलफलपछि उनीहरू सडकमा आउन छोडेका हुन्। मंगलबार दिउँसो प्रदर्शनको नेतृत्व गरेका सहकारी पीडितहरूलाई मन्त्री रावलले मन्त्रालयमै भेट गरेकी थिइन्। रावलले आफूले काम गर्दा गर्दै उनीहरूले अनावश्यक दबाब दिनु उचित नभएको बताएकी हुन्। उनले सहकारी पीडितको लागि आफूले मन्त्री भएपछि गरेका काम र पहलको फेहरिस्त नै बताएकी हुन्। सो क्रममा उनले आफूले सहकारीबाट पीडित बचतकर्ताको बचत रकम फिर्ता गर्न पहिलो दिनदेखि नै लागि परेको बताउँदै बचतकर्ताको साथ चाहिएको बताएकी हुन्। मन्त्रीसँगको उक्त भेटपछि सहकारी पीडितहरूले आफ्ना सबै आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले शिवशिखर सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समिति अनुसार शिव शिखर सहकारीका 56 जना पीडितले बचत फिर्ता पाएका छन्। हालसम्म शिव शिखर सहकारीका करिब 1400 जना बचतकर्ताले रकम फिर्ता पाएका हुन्। पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको समितिले जनाएको छ। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुन व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकालमा भएका खरिद प्रक्रिया तथा सञ्चालनमा रहेका परियोजनासँग सम्बन्धित उजुरीहरूको छानबिन गर्न समिति गठन गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले सञ्चालक समिति सदस्य शम्भु केसीको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। समितिमा प्राविधिक, कानुनी तथा सार्वजनिक खरिद क्षेत्रका 3 जना विज्ञ सदस्य रहेका छन्। ऊर्जा मन्त्रालयले छानबिन प्रतिवेदनको आधारमा आवश्यक नीतिगत तथा प्रशासनिक निर्णय अघि बढाइने जनाएको छ। यो छानबिन समितिले कुलमान घिसिङमाथि पनि छानबिन गर्ने बताइएको छ। रौतहट क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि दुर्व्यवहार गरिएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार गत साउन 7 गते साँझ गढीमाई नगरपालिका 7 पर्सा गाउँ स्थित मठ मन्दिर नजिक सांसद पौडेलले जनतासँग गुनासो सुनवाई गरिरहेको बेला केही व्यक्तिहरूले मधेस मुक्ति अभियान जिन्दाबाद लगायतका नारा लेखिएका पर्चा छरेका थिए। उनीहरूले सांसद पौडेलमाथि पछाडिबाट कालो मसी छ्यापेर भागेका थिए। घटनापछि जिल्ला प्रहरी कार्यालय रौतहट र इलाका प्रहरी कार्यालय गरुडाबाट संयुक्त रूपमा खटिएको टोलीले अनुसन्धानको क्रममा संलग्न देखिएका 2 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये गढीमाई नगरपालिका 5 का स्थायी बासिन्दा भई वडा नम्बर 7 धनहारी गाउँ बस्ने 20 वर्षीय शेख इमरान र गढीमाई नगरपालिका 3 गमहरिया गाउँका 19 वर्षीय इरफान अन्सारी रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी बसन्त गौतमले जनाएका छन्। उनीहरूमाथि अपमानजनक तथा अमानवीय व्यवहार गर्न नहुने कसुरमा अनुसन्धान अघि बढाइएको रौतहटका प्रवक्ता डीएसपी गौतमले जारी गरेको सूचनामा उल्लेख रहेको छ। टिकटकर तुलसा अधिकारी भनेर चिनिने तुलसी अधिकारी सम्बन्धित मुद्दामा प्रारम्भिक सुनवाईको लागि ललितपुर जिल्ला अदालतमा आज बिहिबारको लागि पेशी तोकिएको छ। उक्त मुद्दा न्यायाधीश भगवती शर्मा ढुङ्गानाको इजलासमा सुनवाई हुने भएको छ। अधिकारी हाल पूर्वपक्षको लागि थुनामा रहेकी छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले प्राप्त प्रमाणको आधारमा अधिकारीलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश जारी गरेको हो। अधिकारी विरुद्ध ललितपुर जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगी मुद्दा दायर भएको छ। इन्टरपोलबाट रेड नोटिस जारी भएकी अधिकारीलाई प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको सहयोगमा थाइल्यान्डबाट पक्राउ गरेर नेपाल ल्याएको थियो। उनी विरुद्ध 2082 चैतमा 6,52,29,000 बिगो कायम गरेर सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। अधिकारी विरुद्ध ललितपुरका एकजना व्यापारीले जाहेरी दिएका थिए। मुद्दामा अधिकारी सहित 10 जना प्रतिवादी रहेका छन्। तुलसा कलेक्सन प्रणालीकी सञ्चालक अधिकारीले बलात्कार मुद्दामा फसाउँछु भनेर लगातार ब्ल्याकमेलिङ गर्ने गरेको आरोप ती व्यवसायीले लगाएका छन्। ब्ल्याकमेलिङ गरेर अधिकारीले आफूसँग 4 करोड 50 लाख बराबरको नगद र जिन्सी लिएको दावी पनि गरेका छन्। सुर्खेत जिल्ला प्रहरी कार्यालय सुर्खेतले सामाजिक सञ्जाल मार्फत भरम फैलाएको र धार्मिक आस्थामा आँच पुर्याएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 बस्ने 24 वर्षीय समीर थापा रहेका छन्। उनले आफूलाई पाथीभरा माता भन्दै चिनाउने गरेका थिए। प्रहरीका अनुसार थापाले सामाजिक सञ्जालमा आम नागरिकमा भरम सिर्जना हुने, धार्मिक आस्थाप्रतिको विश्वासमा असर पर्ने र सामाजिक सद्भावमा नकारात्मक प्रभाव पार्ने किसिमका भिडियो तथा फोटोहरू प्रसारित गरेका थिए। उक्त गतिविधि सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको टोलीले उनलाई बुधबार राति नियन्त्रणमा लिएको हो। पक्राउ परेका थापामाथि हिरासतमा राखी थप अनुसन्धानको कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिएका छन्। धनगढी उपमहानगरपालिका 4 की 23 वर्षीय पूजा धानुकको शङ्कास्पद मृत्यु भएपछि प्रहरीले उनका श्रीमानसहित परिवारका 5 जनालाई पक्राउ गरेको छ। विवाह भएको करिब 6 महिनामै कुटपिट गरी हत्या गरिएको आरोप माइती पक्षले लगाएका छन्। छोरीको हत्या गरिएको भन्दै बुवाले 5 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। जाहेरीको आधारमा प्रहरीले श्रीमान, हजुरबुवा, हजुरआमा, बुवा र बहिनीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक कैलाश सिंह विष्टले जानकारी दिएका हुन्। विवाह भएको करिब 6 महिनामै हत्या भएको दावी गर्दै उनीहरूले न्यायको माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार साउन 11 गते पूजा आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। श्रीमानले नै उनलाई उपचारको लागि नवजीवन अस्पताल पुर्याएका थिए, जहाँ चिकित्सकले मृत घोषणा गरेका हुन्। शव परीक्षणको लागि नेपालगञ्ज लगिएको छ। सेती प्रादेशिक अस्पतालमा फरेन्सिक विशेषज्ञ चिकित्सक उपलब्ध नभएको भन्दै माइती पक्षले शव परीक्षण नेपालगञ्जमा गराउन माग गरेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। डोटीमा मादक पदार्थ सेवन गरेका एक शिक्षकले कुटपिट गर्दा श्रीमतीकै ज्यान गएको छ। जिल्लाको जोरायल गाउँपालिका 4 देउथला निवासी 51 वर्षीय चन्द्रबहादुर ओलीले मादक पदार्थ सेवन गरी 47 वर्षीय श्रीमती अमृता ओलीमाथि कुटपिट गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक सुवर्ण चन्दका अनुसार दिउँसो करिब 1:40 बजे भएको कुटपिटबाट अमृता ओलीको पेटको बायाँ भागमा गम्भीर चोट लागेको थियो। घाइते भएपछि उनलाई प्रारम्भिक उपचारको लागि स्वास्थ्य चौकी चनकट्टे लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि धनगढी स्थित सेती प्रादेशिक अस्पताल रेफर गरिएको थियो। अस्पताल पुर्याइएपछि चिकित्सकले परीक्षणको क्रममा अमृता ओलीलाई मृत घोषणा गरेका हुन्। घटनाको जानकारी वडा अध्यक्ष नन्दराज भट्टले प्रहरीलाई गराएपछि इलाका प्रहरी कार्यालय जोरायलबाट प्रहरी निरीक्षक सुवर्ण चन्दको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। श्रीमतीको मृत्यु भएपछि प्रहरीले आरोपित चन्द्रबहादुर ओलीलाई नियन्त्रणमा लिएको छ। अनुसन्धान कार्यमा प्रभावित पार्ने गरी समाचार सम्प्रेषण गरेको आरोपमा एकजना सञ्चारकर्मीलाई प्रहरीले पक्राउ गरेको छ। मोरङको सुनवर्सी नगरपालिकामा एक बालिकामाथि सामूहिक जबरजस्ती करणी भएको थियो। उक्त घटनाको विषयमा कोशी आवाज नामको अनलाइन मिडिया र सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई सञ्चारकर्मी बताउने चन्दन कुमार पासवानले पीडित बालिकाका परिवारका सदस्यहरूको वास्तविक परिचय खुल्ने गरी भिडियो समाचार सम्प्रेषण गरेका थिए। पीडितका आफन्तले उजुरी दिएपछि उनलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पक्राउ परेका पासवानमाथि म्याद थप गरी इलाका प्रहरी कार्यालय रङ्गेलीबाट थप अनुसन्धान अगाडि बढाइएको छ। विदेशी नागरिकलाई कुटपिट तथा अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले काठमाडौँको लाजिमपाटबाट दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक कौशल कुमार बुढाथोकीका अनुसार काठमाडौँको लाजिमपाटमा रहेको बलिउड डान्स क्लबबाट कञ्चनपुर बेलडाँडीका महेश रोकाया र नुवाकोटका सुरेन्द्र श्रेष्ठलाई पक्राउ गरिएको छ। सो डान्स क्लबले भारतीय नागरिकलाई कुटपिट गरी बढी बिल बनाई जबरजस्ती मोबाइल ब्याङ्किङ मार्फत बिल तिर्न लगाउने गरेको पाइएको छ। उनीहरूले प्रहरी कर्मचारीको काममा बाधा गरेको तथा हातपात गरेका थिए। उनीहरूको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। जबरजस्ती करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका 32 वर्षीय जनक राई कतारबाट पक्राउ परेका छन्। एनसीबी कतार दोहाको समन्वयमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारबाही गर्ने गराउने प्रयोजनार्थ नेपाल फिर्ता ल्याइएको छ। सो मुद्दामा संलग्न रही फरार उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्न एनसीबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट 2081 चैत 19 गते रेड नोटिस जारी भएको थियो। उनलाई सम्बन्धित कसुर बमोजिम कानुनी कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय भोजपुरमा बुझाइने प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जानकारी दिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।